안녕하세요, नमस्ते, म कृष्णगिरी मालिक इन्स्टिट्युट तथा होस्टेलबाट। आज चाहिँ हामी च्याप्टर 38 पढ्छौँ हैन। यो नयाँ रिभाइज बुक 2025 को च्याप्टर 38 है। यसको छेमोक रहेको छ खिगे छोरी। खिगे भनेको मेसिन, छोरी भनेको चाहिँ जडान गर्ने, फिटिङ गर्ने है। मेसिन एसेम्बल गर्ने भन्छ यसलाई अङ्ग्रेजीमा। कोरियनमा भन्दाखेरि चाहिँ खिगे छोरी, खिगे भनेको मेसिन, छोरी भनेको जडान, फिटिङ गर्ने है। अङ्ग्रेजीमा भन्दा चाहिँ एसेम्बल गर्ने, एसेम्ब्ली भन्छ है। यसलाई चाहिँ 38 पार्टलाई चाहिँ कोरियनमा भन्दा हामी सामसिप फाल गुवा है। सामसिप फाल गुवा भनेको 38 च्याप्टर। खिगे भनेको मेसिन, छोरी भनेको बुझ्नुहुन्छ नि, जडान अथवा एसेम्ब्ली अथवा फिटिङ भने पनि हुन्छ। मेसिन चाहिँ जडान गर्ने, फिटिङ गर्ने है। यो छोरी कहाँबाट आयो त? छोरी पादाबाट। छोरी फादा फिटिङ गर्नु, जडान गर्नु, फिटिङ गर्नु अथवा जडान गर्नु है। अर्को। यसको फान्देमाल अपोजिट फुने आधा। फुने आधा भनेको फेरि यो एसेम्ब्ली गर्नु, एसेम्बल गर्नु भन्ने अर्थ लाग्छ छोरी बादाले होइन। पार्ट्स पार्ट जोड्ने हो, अनि पार्ट्स पार्ट फुकाउने है, निकाल्ने के, छुट्याउने। फुने आधा भनेको डिसएसेम्बल गर्नु भनेको, डिएसेम्बल गर्नु भने पनि हुन्छ। डिएसेम्बल गर्नु अथवा फुकाल्नु, फुकाउनु है। जुन जोडेको पार्ट्स पार्ट छ त्यसलाई छुट्याउने, फुकाउने, सेपरेट गर्ने, त्यसलाई फुने आधा। यो फान्दैमा पर्यो होइन। अनि यो चित्रमा हामीले देख्न पनि सक्छौँ, यहाँ दिएको छ मेसिन होइन। मेसिन दिएको छ कि छैन भाइ बहिनीहरू, देख्नु छ नि होइन? हो, मेसिनलाई हामी के भन्छौँ कोरियनमा? खिगे। खिगे भनेको मेसिन है, मेसिन हो है। यहाँ मेसिनमा काम गरेको छ। यहाँ नट अथवा बोल्टहरू चाहिँ कसिरहेको छ, बोल्टुरुल छोइगो हो होइन। यो चित्र हेरेर नै हामीले पत्ता लगाउन सक्छौँ। यहाँ हेरौँ के दिएको रहेछ है, होइन त? के कसेको छ त्यसले? बोल्ट कसेछ कि छैन? बोल्टुरुल छोइगो सुविधा, बोल्ट चाहिँ लगाइरहेको छ, टाइट गर्दैछ होइन, कस्दैछ, त्यो देखाइरहेको छ। अनि पन्जा लगाउनुलाई फेरि हामी के भन्छौँ? छाङ्गाबुल किदा है। छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु, जुन चिज लगाउने घुसार्ने काम हुन्छ त्यहाँ चाहिँ किदा लगाउने है, होइन? ल यसलाई पनि हेरौँ होइन। अब छोरी भाल्ते फिटिङ गर्ने बेलामा अथवा जडान गर्ने बेलामा सुल भनेको प्रयोग गर्ने, सुधाबाट आयो। फिटिङ गर्ने बेलामा प्रयोग गर्ने फुफुम हागो पार्ट्स र, फुफुम भनेको पार्ट्स, हागो र खोङ्गुनुन औजार चाहिँ छुन्मिथैसो तयार गर्नुभयो भन्छ। फिटिङ गर्ने बेलामा प्रयोग गर्ने पार्ट्स र औजारहरू तयारी गर्नुभयो भन्छ। फुफुम भनेको पार्ट्स, पार्ट के पार्ट, पार्ट्स भनेको पार्ट्स है, पार्ट्स भनौँ ओके। हागो र खोङ्गु भनेको औजार, छुन्मिथैसो तयार गर्नु हो भन्छ है। अनि अर्कोले भन्छ ने हजुर थोमेनुल भनेको चाहिँ नक्सा, ब्लु प्रिन्ट अथवा यसलाई के पनि भन्न सक्छौँ हामी? डिजाइन, नक्सा। ने थोमेनुल फोमेन्स, हजुर ब्लु प्रिन्ट हेर्दै फिरुवान फुपुमागो आवश्यक पार्ट्स पूर्जा र खोङ्गुदो औजार पनि छेङ्गे नोखो मिलाएर राखेर छागप सुन्सदो कामको क्रम पनि वागिनेस चेक जाँच गरे भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा छ, थोमेन भनेको ब्लु प्रिन्ट नक्सा, जस्तै घर बनाउँदा नि घरको डिजाइन नक्सा हेरेर गरिन्छ भने त्यस्तो मेसिनमा काम गर्दाखेरि केही नयाँ उत्पादन गर्नु पर्यो भने त्यस्तो डिजाइन हेरेर के डिजाइन अनुसार काम गर्नुपर्ने मेसिन पनि हुन्छ। त्यसको चाहिँ ब्लु प्रिन्टलाई के भनिन्छ त? नक्सालाई थोमेन है। ने थोमेनुल फोमेन्स, हजुर ब्लु प्रिन्टलाई हेर्दै भिएसटी प्लस मेन्स र उमेन्स भनेको दही गर्नु है। हजुर ब्लु प्रिन्टलाई हेर्दै फिरोआन फुपुमागो आवश्यक पाट पूर्जा र खोङ्गुदो औजार पनि छेङ्गे नोखो मिलाएर राखेर भनेको है। छेङ्गिदा भनेको मिलाउनु, छेङ्गिदा भनेको मिलाउनु अथवा तयार गर्नु, मिलाएर राखेर छागप सुनसदो भनेको कामको क्रम पनि, सुन्स भनेको क्रम है, सुन्स अथवा छार्य भनेको त क्रम, ओके, कामको क्रम पनि वागिनेसो चेक जाँच गरे भन्छ। उसले के के काम गरेको रहेछ त? उसले ब्लु प्रिन्ट हेर्दै आवश्यक पाट पूर्जा र औजारहरू पनि मिलाएर राखेर कामको क्रम पनि चेक जाँच गरे भन्छ। जुन कामको क्रम भन्ने बुझ्नुहुन्छ नि, स्टेप बाई स्टेप गर्ने काम के, जस्तै स्टेप 1 मा के गर्ने, स्टेप 2 मा के गर्ने, स्टेप 3 मा के गर्ने, त्यसलाई चाहिँ के भन्छ कोरियनमा? स्टेपलाई सुन्छ अथवा छारे क्रम, स्टेप भनेको बुझ्नुभयो नि। जस्तै स्टेप 1 मा फल्नु काम, स्टेप 2 मा यो काम, स्टेप 3 मा त्यो काम, यसरी चाहिँ स्टेप बाई स्टेप गर्नुपर्छ। ल लेखौँ यसलाई हैन। अनि अर्को चाहिँ यहाँ मुनबब दिएको छ। मुनबब भनेको चाहिँ व्याकरण है। अब यसमा पनि दिएको छ भिएसटी प्लस मेन्स र उमेन्स, भिएसटी प्लस मेन्स र उमेन्स, जसको अर्थ डर दही गर्नु, दही गर्नु है। एकै समयमा दुईटा कामलाई सँगसँगै अगाडि बढाउँदा मेन्स र उमेन्सको प्रयोग गरिन्छ। एकै समयमा सँगसँगै कामलाई अगाडि बढाउँदा, ओके हेरफोन, एकै समयमा सँगसँगै दुई कामलाई अगाडि बढाउँदा मेन्स र उमेन्सको प्रयोग गर्छौँ है। भावेल इन्डिङ हुँदा मेन्स, कन्सोनेन्ट इन्डिङ हुँदा उमेन्स र इन्डिङ हुँदा पनि मेन्स। अनि अर्को पनि दिएको छ भिएसटी प्लस नुनजुङिदा, भिएसटी प्लस नुनजुङिदा भनेको के त? ने क्रममा हुनु, ने क्रममा हुनु भनेको यो जुङिदाले ने क्रममा हुनु भन्ने अर्थ दिन्छ। कुनै काम गर्ने क्रममा छ, कुनै काम गरिरहेको क्रममा छ भन्ने जनाउँछ कि यसले, बुझ्नुभयो? गर्दैछ, गरिरहेको छ भन्ने अवस्थालाई जनाउने हो। यो फेरि प्राकृतिक अवस्थाको काममा फेरि प्रयोग गर्न मिल्दैन। जस्तै प्राकृतिक अवस्थाको भनेको के त? जस्तै पानी पर्दैछ भन्न मिलेन यहाँ है। अन्य प्राकृतिक अवस्था छोडेर अन्य कुरामा चाहिँ जुङ्गिदा लाउन मिल्छ है। भिएसटी प्लस नुनजुङ्गिदा, ने क्रममा हुनु भनेको है, बुझ्नुहुन्छ? यो कस्तो बेलामा अब प्रयोग गर्ने रे? प्राकृतिक अवस्था बाहेक। अनि प्राकृतिक अवस्थाहरू अन्य कुरामा फेरि कुन प्रयोग गर्नु मिल्छ त? हामीले पढेको थियौँ नि टेन्समा, कन्टिन्युस फर्म, गोइत्ता, दही छ, दही हुनु भन्नेवाला के गोइत्ता भनेको के त? दही हुनु हो। प्राकृतिक अवस्थामा यो गोइत्ता लाउने अनि अन्य प्राकृतिक अवस्था छोडेर अन्य कुरामा फेरि गर्ने क्रममा छ होइन, इङ्गेज छ भन्ने टाइपको सन्दर्भमा फेरि हामी के लाउँछौँ त? नुन जुमिँदा है। त्यसलाई पनि बुझौँ होइन। अनि औरीमा हेर्ने यहाँ छोरी, छोरी भनेको फिटिङ है, जडान गर्ने, खोङ्गु भनेको औजार, छोरी खोङ्गु भनेको जडान गर्ने औजार वा र फुपुम भनेको पार्ट्स है। फिटिङ गर्ने औजार र पार्ट्सको बारेमा पनि हामीले यहाँ समग्रमा पढ्छौँ है त। आल्गो इच्छो। अनि अर्को पनि दिएको छ यहाँ छोरी भनेको फिटिङ एसेम्बल मित र फुने भनेको बुझ्नुहुन्छ डिएसेम्बल, त्यसलाई छुट्याउने के, बुझ्नुभयो? छोरीको फान्देमाल के रहेछ? फुने है। छोरी भनेको एसेम्बल गर्ने, जोड्ने, एक एकवटा पार्ट्सहरू जोड्ने। फुने भनेको फेरि के त? डिएसेम्बल गर्ने, त्यसलाई छुट्याउने है। फिटिङ र डिएसेम्बलको छागप खल्यान काम सम्बन्धी अवे शब्दावली पनि पढ्छौँ। अनि मुनवा र छङ्गो दिएको छ यहाँ संस्कृति र जानकारीमा हाङ्गोके छादोङछा साना बनेको छ। कोरियाको अटोमोबाइल उद्योग, अटोमोबाइल इन्डस्ट्री भनेको कोरियाको चाहिँ कार कम्पनी, कार उद्योग भनेको के बुझ्नुहुन्छ? अटोमोबाइल भन्ने बित्तिकै के त? कार, कार हो, गाडी। सानप भनेको चाहिँ उद्योग है त। कोरियाको अटोमोबाइल उद्योग भनेको कारहरू, गाडीहरू बनाउने उद्योग। जस्तै हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ, यो हुन्डाईको कार, हुन्डाई याच लेखा हुन्छ नि, यस्तो ख्याल गर्नुहोस्, यस्तो देखिन्छ नि याच कारमा है। हुन्डाईको कार, हुन्डाई, हुन्डाई यो कहाँ बन्ने हो त? कोरियामा, कोरियन ब्रान्ड हो है। यो हुन्डाईको कार चाहिँ विश्वव्यापी रूपमा चल्छ होइन। यो कोरियाको यो अटोमोबाइल उद्योग चाहिँ धेरै नै एकदमै भास्ट छ के, एकदमै ठुलो छ होइन। अब कारलाई चाहिँ एउटा मात्र पार्ट्स बन्छ त बन्दैन नि, हो। के चाहिन्छ त? टायर, ट्युब, त्यसपछि टायर ट्युब हाल्ने, disc, brake, brake light, seat होइन, लुकिङ ग्लास सबै बन्ने हो नि होइन। त्यो सबै एउटै कम्पनीले बनाउँछ होला त? बनाउन्न, त्यो कहिले कदापि बन्दैन त, बुझ्नुभयो? लुकिङ ग्लास एउटा कम्पनीले बनाउँछ है, त्यसलाई ठेक्का दिन्छ अथवा त्यसलाई बनाउनलाई टेन्डर दिन्छ अथवा यति बना भनेर उसले चाहिँ के गर्छ, उसलाई चाहिँ अर्डर दिन्छ। अनि त्यो कम्पनीले के बनाउँछ? लुकिङ ग्लास बनाउँछ। ब्रेक चाहियो कि चाहिएन? ब्रेक, ह्यान्ड ब्रेक बनाउने, कारमा ह्यान्ड ब्रेक लाउनु हुन्छ कि हुँदैन? एउटा खुट्टाले हान्ने हुन्छ, एउटा ह्यान्ड ब्रेक। ह्यान्ड ब्रेक बनाउन अर्को कम्पनीलाई काम दिन्छ, लेग ब्रेक बनाउने अर्कोलाई दिन्छ होइन। ब्रेक लाइट पछाडि झिपझिप बल्छ नि ब्रेक हान्दाखेरि, ब्रेक लाइट बनाउन अर्कोलाई दिन्छ। भनेको यसरी गर्दाखेरि चाहिँ अब यो हुन्डाई भनेको एउटा ठुलो ब्रान्ड हो, अन्तर्राष्ट्रिय ब्रान्ड हो होइन, ग्लोबल ब्रान्ड भन्छ कि यसलाई, ग्लोबल ब्रान्ड हो होइन। अनि अन्य कम्पनीहरूलाई पनि यसले के दिएको छ त? रोजगारी दिएको छ अथवा काम दिएको छ। त्यसले गर्दा चाहिँ अन्य कम्पनीहरू पनि चलेका छन्। यो कुरालाई चाहिँ यसरी बुझ्दा हुन्छ होइन। बुझ्नुभयो नि मैले भनेको कुरा? यो इन्डियासम्म पनि आउँछ क्या हुन्डाई। हाम्रो नेपालमा प्रायः आउने कोरियन गाडीहरू इन्डिया हुँदै आउने त हो, प्लेनमा लोड गरेर ल्याउने हो त होइन नि। इन्डियामा पनि एसेम्बल गर्छ कि, एसेम्बल भन्ने के त? जोडान गर्ने। हाम्रो यहाँ नवलपरासी, नवलपुरमा पनि बनाएको छ है, एसेम्बल हुने पार्ट पूर्जा उहाँबाट आउँछ, यहाँ ल्याएर फिटिङ गर्ने अनि बेच्ने है। ल ल, कोरियाको अटोमोबाइल उद्योग अथवा गाडी बन्ने, कार बन्ने उद्योग भनेको होइन, त्यसरी बुझौँ सकिन्छ नि। अनि अर्को दिएको चाहिँ हाक्सु मुख्य। हाक्सु मुख्य भनेको अध्ययनको मुख्य भनेको चाहिँ उद्देश्य होइन।
यो च्याप्टर पढ्नुको हाम्रो मुख्य टार्गेट लक्ष्य के रहेछ त त्यसलाई हेरौँ हैन। छोरिप खोङ्गु भनेको फिटिङ गर्ने औजार, खोङ्गु भनेको बुझ्नुहुन्छ औजार, टुल्स हैन, फिटिङ गर्ने औजारहरू। फिटिङ के केले गर्छ त? जस्तै स्क्रु ड्राइभरले फिटिङ गरिन्छ कि गरिन्न, कस्ने काम गरिन्छ हैन, सुपेन, स्प्यानर, पाना हैन, त्यसले पनि नटहरू कस्ने काम गरिन्छ हैन, हो कि होइन भन्नु त? ल, छोरिप खोङ्गुवा फिटिङ गर्ने औजार र फुफुमे भनेको पार्ट्सको थे बारेमा मारालसित कुरा गर्न सकिन्छ भन्छ। फिटिङ गर्ने औजार र पार्ट्सको बारेमा कुरा गर्न सकिन्छ। यो च्याप्टर पढिसकेपछि हामीले विभिन्न टुल्सहरूको बारेमा पढ्छौँ। कुन डिभाइसले, कुन टुल्सले चाहिँ फिटिङ गर्छ, कस्छ, कुनले खोल्छ, कुनले काट्छ हैन, कुनले सिधा गर्छ, कुनले बङ्ग्याउँछ, यी विविध कुराहरू सबै डिटेलमा हामीले पढ्छौँ। अनि अर्को दिएको छ खोङ्गु चाङ फबे औजारको प्रयोगको थे बारेमा मुखको सोधेर थेदावालसित उत्तर दिन सकिन्छ भन्छ। औजार प्रयोगको बारेमा सोधेर उत्तर दिन पनि सकिन्छ है। अब औजारहरू पनि त्यसको निश्चित उद्देश्य अनुसार प्रयोग गर्ने हो के। जस्तै थोप आरीको काम के हो त? काट्ने हो। अब आरीको काम काट्ने, त्यसले चिल्लो गराउँछु भनेर हुन्छ? हुँदैन नि। मान्छेको काम के हो त? ठोक्ने, फात्ता। अब मान्छेले चाहिँ फलाम काट्छु भनेर भयो? भएन। यसले भन्न खोजेको जुन औजारलाई जुन उद्देश्यको लागि बनाएको छ त्यसको यौन्दो प्रयोग हैन, अथवा जुन टुल्स उपकरणलाई जुन उद्देश्यको लागि बनाएको छ त्यसैमा मात्र प्रयोग गर्ने। अन्य कार्य गर्दाखेरि के हुन सक्छ त? त्यहाँ दुर्घटना हुन सक्छ, चोटपटक लाग्न सक्छ, हो कि होइन भन्नु त? ल ठिक छ, यो पनि बुझिन्छ हैन। अब यहाँ हेरौँ न त, अविलमा शब्द अर्थ एकमा दिएको छ है। अवी भनेको शब्द अर्थ, इल भनेको एक, छोरिप खोङ्गु भनेको जडान गर्ने औजार उपकरण है, एसेम्ब्ली टुल्स भनेको, ओके है, जडान गर्ने औजार अथवा एसेम्ब्ली टुल्स र फुपुम भनेको पार्ट्स, त्यसको पार्ट्सहरू, जडान गर्ने औजार र पार्ट्सको बारेमा पढ्छौँ हैन। ओके, वा भनेको र, फुपुम भनेको फेरि के हो त? फेरि पार्ट्स। फ्लायर भनेको प्लायर, फ्लायर भनेको त प्लायर। ओके, यसको काम के हो त? बङ्ग्याउने र सिधा गर्ने। खुबुरिदा बङ्ग्याउनु हैन, अनि फेदा, फेदा भनेको फेरि सिधा गर्नु, बङ्ग्याउने र सिधा गर्नु है। आल्गो इच्छ्यो। फ्लायर भनेको प्लायर। ओके, यसलाई चित्रलाई ख्याल गर्ने हैन। अनि लोङ नोजो फुलाया भनेको लामो चुच्चे प्लायर। ओके, लोङ भनेको के त? लङ भनेको, नोजु भनेको नाक, लामो नाक भएको भनेको लोङ नोजु फुलायो भनेको त लामो चुच्चे पिलास भन्ने पनि हुन्छ। लामो चुच्चे प्लायर है, लामो चुच्चे पिलास भन्ने नि हुन्छ, प्लायर। ओके, यसको काम पनि के हो त? त्यही हो, सेम हो। खुबुरिदा बङ्ग्याउने, फेदा सिधा गर्ने, बङ्ग्याउने सिधा गर्ने काम यिनीहरू दुइटाको हो के। तर यो लोङनोजो फुल्लाले फेरि कस्तो छ? साँगुरो ठाउँमा, साँगुरो चिजहरू, बुझ्नुभयो? यसको किन त चुच्चो एकदमै के हुन्छ त? धारिलो हुन्छ अनि चुच्चो हुन्छ क्या। यो साँगुरो ठाउँमा पनि छिर्छ, यो फेरि साँगुरो ठाउँमा छिराउन मिल्दैन। ओके, साँगुरो ठाउँमा छिराउन के युज गर्ने? लोङनोजो फुल्लायो।
किन त यसको चुच्चो के हुन्छ? तिखो हुन्छ क्या एकदम, बुझ्नुभयो? लामो पनि हुन्छ नाक, लामो ठोड भयो जस्तो, चुच्चो भयो जस्तो छिर्छ साँगुरो सामान। ओके, छोप्टालाई छोबुन, छोबुन भनेको त साँगुरो है, साँगुरो ठाउँमा प्रयोग गर्ने होइन। अनि फ्यान्सी भनेको बुझ्नुहुन्छ नि, पिलास, यो त हामीले देखेका छौँ घरमा हुन्छ नै होइन, पिलास त राखेको हुन्छ नि त घरमा। अब पिलासको काम के होला? कुन त चुडाल्ने, बङ्ग्याउने, तर केलाई चुडाल्ने बङ्ग्याउने त विशेष गरेर छल्सा, बेन्डिङ तार, फलामको तार है, छल्सारुल खुबिरेदा अथवा कुन्था है, बुझ्नुभयो? छल्सारुल खुबुरिदा है, छल्सारुल खुबुरिदा भनेको बेन्डिङ तार, फलामको तारलाई खुबुरिदा भनेको बङ्ग्याउनु। अनि अर्को पनि काम छ यसको कुन्था, कुन्था भनेको चुडाल्नु, चुडाउनु, चुडाउनु भनेको के त काट्नु क्या, बुझ्नुभयो? चुडाल्ने काम गरिन्छ नि। चुडाउँदाखेरि कहाँ राखिन्छ त? यो बिचमा गहिरो भाग हुन्छ नि, त्यहाँ राखेर चुडालिन्छ क्या। आल्गो इच्छा यहाँ थियो रहन्छ है। बङ्गाउने काम पनि गर्छ होइन, त्यो यसको मुखको अगाडिको अघिल्लो भागमा यता यता छोप्यो भने बङ्गाउँछ, यहाँ बिचमा राखेर चिडिङ्ग त्यस्तो खाली ग्याप जस्तो हुन्छ, त्यहाँ राखेर यस्तो जोरसित दबाउने भने के हुन्छ त? चुडिन्छ होइन, छल्सा रुखो बिर्दा है। आल्गो इच्छा। अनि निफ भनेको चाहिँ कटर, निप्पर, यसको काम के होला त? छनसनुल छारुदा, छनसन भन्ने बुझ्नुहुन्छ? बिजुलीको तार। ओके, छनसनुल छारुदा, बिजुलीको तारहरू काट्दाखेरि यो कटर युज गरिन्छ है। निप्पर कटर भने पनि भयो। अनि सुफेन भनेको के त? स्पेनर अथवा पाना पनि भन्छौँ हामी है। यसको काम के हो त? छोइदा कस्ने, अनि फुल्ला भनेको खोल्ने है। छोइदा कस्नु अनि फुल्ला भनेको खोल्नु। नट बोल्टहरू कस्ने खोल्ने काम के यसको त? यो स्पेनरको, पानाको है। आल्गो। अब यसको लागि फेरि फिक्स खालको नट बोल्टलाई फिक्स खालको पाना युज गरिन्छ के, 20 को पाना, 25 को पाना, 30 को पाना भन्छ नि, बुझ्नु? त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ थाहा हुन्छ कुनमा कतिको लाग्छ भनेर। किन त त्यसै अनुसारको यसको चाहिँ ग्यापिङ हेरेर सम्बन्धित नट बोल्ट कस्ने खोल्ने काम गर्छ है। सबैले सानो पानाले ठुलो नट बोल्ट खोल्छ त? खोल्दैन। सानोले सानो नट बोल्ट खोल्ने, ठुलोले ठुलो खोल्ने हैन, साइज अनुसार खोल्ने है अथवा कस्ने। अनि मङ्की सुफेन भनेको चाहिँ monkey spanner, monkey सुफेन, monkey spanner अथवा मङ्की पाना भने यसमा फेरि के हुन्छ भन्दाखेरि यो जुन चुच्चो छ नि, यो चुच्चो यसमा यहाँ स्लाइडर राखेको हुन्छ क्या, स्लाइडिङ गर्ने, घुमाउन मिल्छ त्यसलाई। यो सार्न नि मिल्छ हैन, सारेर सानो गराउन मिल्यो, ठुलो गराउन मिल्छ। यो फेरि अलराउन्डर हो, सानो नटदेखि लिएर ठुलो नटसम्म हैन, त्यसले खाने जति के, त्यसले त्यसको मुखमा चाहिँ अट्ने जति सबै यसले खोल्ने कस्ने गरेर मिल्छ। यसको काम पनि के होला फेरि? छोइदा अथवा फुल्ला है। क्लियर? अनि थोकु रेन्ची लेन्ची भनेको छ, थोकु लेन्ची, यसलाई लेन्ची भन्ने र शब्दको सुरुमा आउँदा ल। थोकु रेन्ची भनेको टक रेन्च भनेको टक रेन्च है, टक रेन्ची भनेको। अब यसमा फेरि बुझ्नुपर्ने कुरा छ, यो फेरि विशेष खालको नटहरू खोल्दाखेरि हो, यसलाई फेरि ठ्याक्कै साइज हेर्ने हो, बुझ्नुभयो? टाउकोमा साइज हुन्छ नि, त्यसको टाउको साइज हेर्ने, त्यसै अनुसार चाहिँ निश्चित खालको हिम बल, बुझ्नुभयो? यसलाई चाहिँ के युज गर्नु पर्छ भन्दाखेरि थोखु खाप खाप टक भ्यालु युज गर्नुपर्छ के। टक भ्यालु थोकु थोकु खाप भनेको के हुन्छ? टक भ्यालु विशेष खालको अथवा त्यसलाई चाहिँ निश्चित खालको हिम, हिम भन्ने बुझ्नुहुन्छ नि, बल, बल अथवा शक्ति। यो चाहिँ गाडीहरूमा होइन, बाइकहरूमा पनि बढी युज हुन्छ होइन, इन्जिनहरू खोल्दाखेरि विशेष खालको यसको साइज हेरेर त्यसै अनुसारको खालि बल लाउने हो होइन। बुझ्नुभयो? जस्तै M10 टाउकोमा त्यहाँ त्यसको साइज हुन्छ कि M10लाई चाहिँ जस्तै 20को चाहिँ थोकु खाप लाउनुपर्छ, टक भ्यालु 20को लाउनुपर्छ भन्ने खालको यसको निश्चित हुन्छ होइन। बुझ्नुभयो? त्यसलाई बढी बल लगायो भने के हुन सक्छ त? त्यो भाँचिन सक्छ होइन। त्यही भएर यो अलिकति के हुन्छ, सेन्सिटिभ नै हुन्छ है। विशेष खालको चाहिँ अलिकति दक्ष व्यक्तिले नै यसलाई चाहिँ प्रयोग गर्न सक्छ। हामी जस्तोले हामीले यसलाई चाहिँ युज गर्न जान्दैनौँ। यसको युजेस गर्ने तरिका हुन्छ क्या, कुन साइजकोलाई चाहिँ कति बल शक्ति लगाउने, कति चाहिँ हिम प्रयोग गर्ने भन्ने कुरा सम्बन्धित टेक्निसियनलाई मात्र थाहा हुन्छ, विशेष गरी टेक्निसियनले युज गर्छन् होइन। अनि युक्काक रेन्ची भनेको बुझ्नुहुन्छ, यस्तो खालको ग आकारको हुन्छ कि यो कुन आकृतिको रे भाइ बहिनीहरू? कोरियनमा हामीले ग यसरी लेख्छौँ नि, ग जस्तो छ कि छैन न्युरी नुगेको है। युक्काक भनेको बुझ्नुहुन्छ? हो, 6वटा हुन्छ। एलेङ्की अथवा हेक्सकी पनि भन्छ है। यसमा फेरि यो फेरि कस्तो भन्दाखेरि यहाँ त्यसको टाउकोमा चाहिँ यस्तो खालको गहिरो खपिल्टो हुन्छ के, खाल्टो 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 भन्ने बुझ्नुहुन्छ? खाल्टोलाई कोरियनमा के भने खुमङ अथवा होल, होल अथवा खुमङ हुन्छ बुझ्नु। त्यो होलमा चाहिँ यसरी हाल्ने साइज अनुसार अनि सर्र कस्ने खोल्ने, कस्ने खोल्ने है। अर्को इच्छा युक्काक रेन्ची भनेको है। अनि फाइफु रेन्ची भनेको चाहिँ यो पाइप खोल्ने लेन्ची रेन्ची फाइफु, फाइफु अथवा होसु भनेको के हो त? पाइप। यो विशेष गरी चाहिँ अब यो पानीमा काम गर्ने प्लम्बरहरू होइन, खानेपानी, बुद्धनगर खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भने चाहिँ होइन, उनीहरूले चाहिँ ल्याएर हिँड्ने हो। यो पाइपहरू जोड्न पर्यो है, कतै टुटफुट भयो होइन, कतै भाँच्यो टुटफुट भयो भने यो फाइभ रेन्ची प्रयोग गरिन्छ है। फाइभ अथवा होसु भनेको के हो त? पाइप। बुझ्नुभएको छ नि होइन? इक्जाम आयो भने मिलाउनु पर्यो, यो इक्जाममा आउँछ, यो अवैमा पनि सोध्छ, कसको काम के हो भनेर अवैमा पनि सोध्छ। अब साँगुरो चिजहरूलाई चाहिँ होइन बङ्गाउँदा खोल्दा प्रयोग गरिन्छ भन्यो भने साँगुरो चिजलाई चाहिँ बङ्गाउने खोल्ने अथवा सिधा बनाउने काम के को त? लोङ्नोजु फुल्लाई हो। त्यो पढेर अवै नियममा आउँछ क्या है। आलगो ए अनि ग आकारको हुन्छ होइन, अनि होल अथवा खुमङ पलमा चाहिँ त्यसलाई चाहिँ राखेर घुमाउने खोल्ने काम गरिन्छ भन्यो भने के हुन्छ? ग आकारको युकाक रेन्ची। त्यसरी बुझ्नु पर्यो। आलगो ए अब पाइपहरू खोल्दा प्रयोग गरिन्छ भन्यो भने के युज गर्ने त फेरि? फाइभ रेन्ची होइन। अनि निश्चित खालको बल लगाएर प्रयोग गरिन्छ अथवा त्यसको टर्क भ्यालु हुन्छ भन्यो भने के गर्ने? थोकु रेन्ची। निश्चित खालको बल शक्ति चाहिने केमा रहेछ? थोकु रेन्ची। यो चाहिँ अलि स्पेसिफिक टेक्निसियनले बढी प्रयोग गर्छन् होइन, बुझ्नुभयो? त्यसलाई बुझ्नु पर्यो। अनि बोल्थु भनेको फेरि के हो त? बोल्ट। यसलाई चाहिँ फुलनासा पनि भन्छ। यसलाई अर्को अर्थमा के पनि भन्ने? फुलनासा अथवा बोल्थु भनेको बोल्ट है। फुलनासा पनि भन्छ। बोल्थु नदिएर इक्जाममा फुलनासा दियो भने यही लाउनु पर्यो है। अनि नथु, नथु अथवा आमनासा, यसलाई आमनासा पनि भन्छ। आमनासा अथवा नथु भनेको फेरि के त? नट. के सम्झिने? Do not सम्झिने, खाने do not. Do नटको पनि के हुन्छ? बिचमा खाली हुँदैन, खान्छौ नि do not. Not र do not दाइ भाइ हुन् भनेर सम्झे पनि हुन्छ झुक्यो भने। नट र do not दाइ भाइ हुन् भनेर सम्झिने, पास त हुनु पर्यो आमनासा होइन। नासा मोत भनेको स्क्रु काटी, स्क्रु दाइ भाइ हुन्, मेलामा छुट्टेका हुन् भन्ने। मेलामा छुटेर एउटा सारो भयो, एउटा फलाम भयो, अर्को के भयो? मैदाबाट बनाऊ भन्ने पनि है। मेला हेर्न जाँदाखेरि के मसब हेर्न जाँदा छुट्टेका हुन् भन्ने पनि। नासा मोत भनेको चाहिँ स्क्रु काटी, स्क्रु काटीमा के हुन्छ त? यस्तो खालको प्लस यो, यसलाई कस्ने काम केले गर्छ? थुराइब, थुराइब भन्ने बुझिन्छ नि, स्क्रुड्राइभर अथवा थ्रिल, ड्रिलले पनि गर्छ, विद्युतीय ड्रिलहरूले पनि गर्न सक्यो। विशेष गरेर त थुराइब होइन, थुराइब चाहिँ अब यो सोङखोङ हाते औजार भयो होइन। सोनखोङ्गु भनेको के त? सुखोङ्गु भन्छ क्या, सुखोङ्गु अझ हाते औजारलाई, हाते औजारलाई के भन्ने? सुखोङ्गु हाते औजार है। थ्राइब अथवा ड्रिल कोले चाहिँ यसलाई कस्ने खोल्ने गरिन्छ नासामोतलाई होइन। अब यो नासामोतलाई चाहिँ मान्छे घनले चाहिँ ठोक्छु भनेर मिल्छ त? घरबाट ट्राई गर्नु होला त, स्क्रू काँटी ठोकिन्छ? ठोकिन्न, त्यसलाई कस्नै पर्यो के, छोइदा कस्नु, फुल्दा खोल्नु है। किन त यसमा के हुन्छ त? यस्तो खालको यस्तो चुडी हुन्छ क्या, चुडी, त्यो चुडीलाई चाहिँ कसेर चाहिँ भित्र छिराउनु है, रेखाहरू हुन्छ नि। अनि प्लेन काँटीलाई फेरि हामी के भन्छौँ त? प्लेन काँटीलाई मोत भनेको प्लेन काँटी होइन, नासा मोत भनेको स्क्रु काँटी है। प्लेन काँटीलाई फेरि ठोक्दाखेरि केले के गर्छौँ त हामी? मान्छे अथवा छाङदोरी है, त्यसलाई निकाल्नु पर्यो भने फेरि के त? छाङदोरी, यस्तो यस्तो खालको सेप दिएको हुन्छ क्या। छोइदा भनेको कस्नु होइन। अब हेर्नु कस्दाखेरि कुन कुन कताबाट जाने त? क्लकवाइज जाने, क्लकवाइज। घडी घुम्ने कसरी हो त? यसरी घडीको डाइरेक्सन के, क्लकवाइज, क्लकवाइज है। बुझ्नुभयो? सुईवाला घडी जसरी घुम्छ नि त्यही डाइरेक्सन जाने होइन, बुझ्नुभयो? त्यो भनेको प्लस हो, त्यो भनेको के त? प्लस। अनि फुल्दा भनेको खोल्नु, खोल्दा फेरि फेरि एन्टी क्लकवाइज, एन्टी क्लकवाइज आल्गो इच्छ्यो। खोल्दाखेरि एन्टी क्लकवाइज, ठ्याक्कै क्लकवाइजको उल्टो के है, फान्द्यो भने पनि भयो। यसरी बुझ्ने होइन। यो इक्जाममा आयो भने मिलाउनु पर्छ, आउँछ पनि फेरि आउनिङमा। यो पुरानो च्याप्टरमा पनि थियो होइन, पहिलेको बुकमा, अहिले पनि छ, अझै प्लस गरेर दिएको छ यहाँ, अझै टुल्सहरू थपिदिएको छ। यो थोकु रेन्ची थिएन पहिला, यो युकाक रेन्ची दिएको थिएन होइन, अरू त थियो। यो मङ्की सुपेन यो पनि थिएन, सुपेन भन्ने थियो होइन, प्लस गरेर दिएको छ अझै। ल यसलाई पनि तयारी गर्ने। अनि साङथे भनेको अवस्था, साङथे भनेको अवस्था, साङवाङ भनेको पनि के हो त? साङथे साङवाङ भनेको अवस्था भनेको है। अनि वागिन आधा चेक जाँच गर्नु, छोरी बाधा भनेको एसेम्बल गर्नु, जडान गर्नु भनेको, फिटिङ गर्नु, एउटै यो कुरा होइन, बुझिन्छ यसलाई पनि। थान्दानी भनेको चाहिँ कडा आउनु, सरी थान्दान आधा कडा आउनु, यही थान्दान आधाबाट चाहिँ थान्दानी आएको, थान्दानी भनेको के त? कडा, कडा रूपमा पढाएको थियौँ नि हामीले थान्दानी भन्ने, आइरहेको छ त। थान्दानी कहाँबाट आएको रहेछ? थान्दाना है, कडा हुनुबाट थान्दानी भएको। फासुन थैदा अथवा फुसुदा भनेको फुट्नु, क्यजिदा पनि भन्छ हैन। फासुन थैदा फुसुदा फुट्नु। नुसुन आधा भनेको चाहिँ लुज हुनु, केही कुरा चिज वस्तुहरू लुज हुनु भनेको, जस्तै नट बोल्ट लुज हुनु हैन, नट लुज छ बोल्ट लुज छ भनिन्छ नि, त्यसलाई के भन्ने कोरियनमा? नुसु नादा, नुसु नादा। खोजङ आधा भनेको चाहिँ निश्चित गर्नु, फिक्स गर्नु। के गर्नु रे भाइ बहिनीहरू? फिक्स गर्नु, निश्चित गर्नु भनेको, जस्तै not fix गर्ने, मिलाउने भनेको हैन, त्यसरी बुझौँ। छोजरादा अथवा युजी आधा भनेको मिलाउनु। यो वर्डहरू सिमिलर भए तापनि फरक फरक ठाउँमा फरक फरक कुरा अवस्था अनुसार फरक हुन्छ क्या। जस्तै तापक्रम मिलाउनुलाई के भन्ने? ओन्दोरो लिउजी आधा हैन। अनि काम गर्ने बेलामा चाहिँ टुल्सहरू मिलाउनु, वस्तुहरू मिलाउनुलाई फेरि के भन्ने? छोजरादा। बुझ्नुभयो? सिमिलर भएको सँगै लेख्छौँ, तर अवस्था अनुसार यसको अर्थ के लाग्छ त? फरक लाग्छ। मिलाउनु भनेको युजी आधा भनेको कायम गर्नु भन्ने अर्थ लाग्छ हैन। छल्सा भनेको बेन्डिङ तार, फलामको तार। छल भनेको फलाम हो के, बेन्डिङ तार भनेर पढे पनि हुन्छ, बेन्डिङ वायर भनेको। ओके। हिम भनेको बल शक्ति हैन, हिमदुल्दा भनेको गाह्रो हुनु, हिम भनेको बल शक्ति। अनि फुने आधा भनेको चाहिँ डिसएसेम्बल गर्नु, खोल्नु, फुकाल्नु, पाटपूर्जाहरू खोल्नु अथवा फुकाल्नु अथवा डिसएसेम्बल गर्नु। छोरी आधाको फान्देमाल के रहेछ त? फुने आधा। अनि यहाँ हेरौँ, खुरिमल फोको चित्रलाई हेरेर ठेवारुल वंशङ आशय वार्तालाप पूरा गर्नुहोस् भन्छ। एकमा गाले भनेको छ यी छल्सानुन मुअल्लो छाल्लायो भनेको छ। यो बेन्डिङी तारलाई के द्वारा काटिन्छ भन्छ? छारुदाबाट छाल्लायो भएको है। यो बेन्डिङी तारलाई के द्वारा काटिन्छ भन्छ। अनि नाले भन्छ डडर छारुमेन थियो, डडरद्वारा काट्यो भने हुन्छ भन्छ। अब यो के होला त? फ्यान्सी हैन, यसरी बुझ्ने है। फ्यान्सी अनि के लाउने? रो। फ्यान्सी रो छारुमेन थियो, फ्यान्सीद्वारा काट्यो भने हुन्छ। इभनमा जाउँ, गाले भन्छ सुफेनरो छोरी हाल्कायो भनेको छ, स्पेनरद्वारा फिटिङ गरौँ कि भन्छ। अनि नाले के भन्छ? आनी होइन, डडडड उरो डडरद्वारा छैनन् के कस्ने कुरा थ छुवायो अझै राम्रो हुन्छ भन्छ। भनेपछि होइन के द्वारा यो मैले भनेको थिएँ नि, यसमा चाहिँ विशेष खालको बल शक्ति लगाएर प्रयोग गरिन्छ हैन, त्यसको टाउको हेरेर त्यसको साइज हेरेर विशेष खालको चाहिँ बल लगाउनु पर्छ भनेको। यसलाई हामी के भन्छौँ त? थोखु रेन्सी हैन, थोखु रेन्सी, थोखु लेन्सी। अनि साम्बरमा जाउँ, गाले भन्छ यी डडडट उन्नुन थारुन ग्वा, यो डडडट चाहिँ अरू कुरासँग मोयाङ भन्ने बुझ्नुहुन्छ नि, आकार, सेप के सेप, आकार थारुने फरक रहेछ भन्छ। यो डडडट चाहिँ अरू कुरासँग यसको आकार फरक रहेछ भन्छ। मोयाङ भनेको त आकृति, सेप। अनि नाले भन्छ माजा यो सही हो, फुपुम साइजु ए पार्ट्सको साइजमा माक्के मिल्ने गरी छोजल आल्सु इसस मिलाउन सक्ने भएर छुवायो राम्रो छ भन्छ। सही हो, पार्ट्सको साइजमा मिल्ने गरी मिलाउन सक्ने भएर राम्रो छ भन्छ। भनेपछि यसलाई हामी के भन्छौँ त? मङ्की सुफेन।
है। मङ्की स्प्यानर हो नि, मङ्की पाना, मङ्की सुफे न है। यहाँ के हुन्छ त यसमा स्लाइड गर्ने हुन्छ, घुमाउन मिल्छ यसलाई त हैन, अगाडि पछाडि सार्न मिल्छ। अनि अर्कोमा जाउँ साबुनमा। साबुनमा यहाँ दिएको छ गाले भन्छ फान्जाङनिम, फान्जाङनिम जिउ फाइभ रोल छोइल ते नुन भन्छ। फान्जाङनिम जिउ पाइपलाई चाहिँ फिटिङ गर्ने बेला मुसुन खोङ्गुरुल कुन औजार साइङे हो प्रयोग गरिन्छ भन्छ। अब पाइपलाई फिटिङ गर्ने बेला मैले भनेको थिएँ नि के युज गरिन्छ त, फाइफु लेन्सी है। फाइफु लेन्सी रोल साइङ हामेन थियो, पाइप लेन्सी प्रयोग गर्यो भने हुन्छ भनेर यसरी हामीले यसलाई कम्प्लिट गर्यौँ है। सकिन्छ नि। ल अब मुनबबमा जाउँ होइन। मुनबब इल, अब यसलाई एबी प्लस भनेर लेख्ने है, एडजेक्टिभ प्लस भर्ब प्लस मेन्स र उमेन्स, जसको अर्थ के हुन्छ त डट डट दही गर्नु है। भावेल एन्डिङ मेन्स, कन्सोनेन्ट एन्डिङ उमेन्स र एन्डिङ हुँदा पनि मेन्स। एकै समयमा दुईटै कामलाई सँगसँगै अगाडि बढाउँदा यसको प्रयोग गरिन्छ। एकै समयमा दुई कामलाई सँगसँगै अगाडि बढाउँदा, सँगसँगै अगाडि बढाउँदा यसको प्रयोग गरिन्छ है। ल दही गर्नु भनेको एकै समयमा दुई कामलाई सँगसँगै अगाडि बढाउँदा यसको प्रयोग गरिन्छ। एकै समयलाई कोरियनमा के भन्छ त? थोङसिए। थोङसिए भनेको के हो त? एकै समयमा भनेको है। जस्तै खाना खाँदै फिल्म हेर्छु, खाना खाँदै मोबाइल चलाउँछु, त्यहाँ के भएको छ? उता खाना पनि खाइरहेछ, उता मोबाइल पनि चलाएको। एकै समयमा दुईटा काम भयो कि भएन? मैले खाना खाँदै फिल्म हेर्छु, मैले खाना खाँदै टिभी हेर्छु, मैले खाना खाँदै फ्री फायर खेल्छु, मैले खाना खाँदै पब्जी खेल्छु, हैन? त्यो अर्थ हो हैन। ल अब यहाँ हेरौँ न त, मेन्स उमेन्स नुन थोङ्सा हेङसा फुच। मेन्स उमेन्स चाहिँ क्रिया र क्रिया विशेषमा टाँसेर आप छरे अगाडिको कुराको हेङ्गुइगा कार्यले थुई छरे पछाडिको हेङ्गुइवा कार्यसँग थोङ्सिए भनेको एकै समयमा इरनामुल उत्पन्न हुने कुरालाई नातानेगाना जनाउने अथवा आप छर वा अगाडिको क्लुसँग थुई छरे पछाडिको क्लुलाई मारानुन साङथेगा कुरा गर्ने अवस्थाले थोङ्सिए एकै समयमा युजी थोइको कायम भएको इसुमुल कुरालाई नाथनेदा जनाउँछ भन्छ। त्यस यहाँ लामो कुराले लामो तरिकाले अलिकति घुमाउरो पारामा भन्यो, जसरी बुझ्दा पनि के हो भन्दाखेरि एकै समयमा दुईटा कामलाई सँगसँगै अगाडि बढाइयो भने त्यस्तो बेलामा के लाउने? मेन्स र उमेन्स है। यो एडजेक्टिभसँग पनि लाग्छ, यानि कि क्रिया विशेषण हेङसँग अनि थोङ्सा भबसँग लाग्छ है। दुईटालाई भिएसटी गर्ने, दा हटाइसकेपछि त्योसँग चाहिँ फाचिम छैन भने त्यो के भयो? भवेल एन्डिङ, भवेल एन्डिङ हुँदा मेन्स, कन्सोनेन्ट एन्डिङ हुँदा उमेन्स अनि र एन्डिङ हुँदा पनि मेन्स। ल अब यहाँ हेरौँ, फाचिम छ भने भनेको फाचिम हुनु भनेको कन्सोनेन्ट एन्डिङ, कन्सोनेन्ट एन्डिङमा उमेन्स, जस्तै आन्ता बस्नुलाई आन्जुमेन्स, बस्दै डर गर्नु है। अनि फाचिम छैन अथवा र फाचिम भनेको के हो त? भवेल एन्डिङ र र एन्डिङ, भवेल एन्डिङ र र एन्डिङ छ भने मेन्स। जस्तै इरादा काम गर्नुलाई दा हटाउने बित्तिकै भवेल एन्डिङ, अनि हामी भवेल एन्डिङ के लाउँछौँ? मेन्स। इरा मेन्स काम गर्दै डर गर्नु हैन। मैले काम गर्दै गीत सुन्छु, एकैसाथमा दुईटा काम अगाडि बढेको बढेन। मान्दुललाई बनाउनु, मान्दुल मेन्स, बनाउँदै डर गर्नु। मैले खाना बनाउँदै भिडियो हेर्छु, टिकटक हेर्छु हैन। मैले खाना बनाउँदै टिकटक हेर्छु, भिडियो हेर्छु भनेको। अब ए उदाहरणमा जाउँ। माधुसिनुन हाङसाङ उसुमेन्स, मधुजी सधैँ हाँस्दै, उत्ता भनेको हाँस्नु है, उत्ता भनेको हाँस्नु होइन। अनि उल्ला भनेको फेरि रुनु। माधुसिनुन हाङसाङ उसुमेन्स, मधुजी सधैँ हाँस्दै इयागिरुले यो कुरा गर्नुहुन्छ भन्छ। मधुजीले सधैँ हाँस्दै कुरा गर्नुहुन्छ भनेको है। अनि उयम हानिका खतरा भएकोले छागा भामेन्छ काम गर्दै इयागी हाजी मास्यो कुराकानी नगर्नुहोस् भन्छ। खतरा भएकोले काम गर्दै कुराकानी नगर्नुहोस्। इयागी हाजालाई इयागी हाजी मास्यो, जी मास्योले के गर्छ? नगर्नुहोस् भन्छ, रोकछेक गर्छ, बन्देज गर्छ। खतरा भएकोले काम गर्दै कुराकानी नगर्नुहोस्। अर्को छ खङ्गु आमुल भनेको के त? टुल बक्स। टुल बक्सलाई छङ्नी आमेन्छ व्यवस्थापन गर्दै मिलाउँदै खङ्गु साङथेरुल है टुलहरूको अवस्था कोक अनिवार्य वागिन आस्यो चेक जाँच गर्नुहोस् भन्छ। टुल बक्सलाई व्यवस्थापन गर्दै औजारहरूको अवस्थालाई अनिवार्य चेक जाँच गर्नुहोस् भनेको छ। अब यहाँ खङ्गु हाम भनेको छ नि, टुल बक्स हो, हाम भनेको नि बक्स हो होइन। अनि बाक्सु भनेको नि बक्स हो, अनि साङ्जा भनेको नि के हो त? बक्स हो है। ल यो पनि सकिन्छ होइन। एकमा जाउँ। आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर मुन्जाङ्गुल वाक्य वान्साङ आस्यो पुरा गर्नुहोस् भनेको छ। अब हामीले जे भिएसटी पढ्यौँ त्यसैलाई यहाँ युज गर्ने हो, जुन वर्ड सुइटेबल हुन्छ त्यसैमा मेन्सर उमेन्सर लाउने अनि कम्प्लिट गर्ने है। बुझ्नुहुन्छ नि यसले भनेको त? ल थोप्ता भनेको सहयोग गर्नु, थाङ्गिँदा तान्नु, छोइदा कस्नु, वागिनादा चेक जाँच गर्नु। अब यहाँ जुन वर्ड सुइटेबल हुन्छ त्यहाँ मेन्सर उमेन्सर लाउने है। भवेल एन्डिङ हुँदा मेन्सर, कन्सोनेन्ट हुँदा उमेन्सर। इल्बनमा जाउँ। सुफेनरुल आपचोगुरो भनेको छ। सुफेनरुल भन्ने हुन्छ स्प्यानर, पाना, पानालाई आपचोगुरो भनेको अगाडितिर डट थोल्लेया छोरीबी छालदेऊ भनेको छ। स्पिनरलाई अगाडितिर डट घुमायो भने मात्र छोरीबी छाल थियो, जडान राम्रो हुन्छ भन्छ है। पानालाई अगाडितिर के गर्यो भने त है तान्दै भन्न पर्यो कि परेन? तान्दै भन्ने। थाङ्गिदालाई थाङ्गी मेन्स, तान्दै थोल्लेया घुमायो भने मात्र छोरीबी छाल्थ्यो, फिटिङ राम्रो हुन्छ, जडान राम्रो हुन्छ, अझ एसेम्बल राम्रो हुन्छ भनेको। अब यहाँ एउटा ग्रामर भिएसटी छ, लेखौँ त सबैले। भिएसटी प्लस अया आया एया अनि हेया र वया, जसको अर्थ के हुन्छ त? यो भने मात्र भन्ने हुन्छ। भिएसटी प्लस अया आया एया हेया वया भन्यो भने के हुन्छ यसको? यो भने मात्र भनेको कुनै पनि काम भयो भने मात्र, अनिवार्यता जनाउँछ केले है। त्यहाँ थोल्लिँदालाई थोल्लिया भनेको त घुमायो भने मात्र भन्नु है। दुईमा जाउँ।
छिकचाङेसनुन सरो कार्यस्थलमा चाहिँ एकअर्कामा डट डट साई छोके सम्बन्ध राम्रो हुने गरी इरिया दियो काम गर्नुपर्छ भन्छ। कार्यस्थलमा एकअर्कामा डट डट सम्बन्ध राम्रो हुने गरी काम गर्नुपर्छ भन्छ। एकअर्कामा के गरेर त? सहयोग गरेर, सहयोग गर्दै भन्ने। थोप्तालाई हामीले पढेको थियौँ नि, ब इन्डिङ भए बलाई हटाएर के गरिन्छ अरे भाइ बहिनीहरू? के लाउने त ब हटाएर? उ लाइन्छ कि नै लाइँदैन? थो उ मेन्छ है। छिकचाङेस सरो थो मेन्छ कार्यस्थलमा एकअर्कामा सहयोग गर्दै भनेको के ब हटाएर उ मेन्छ लाउने, टीवाला उ लाउने है। के त छिकचाङेस सरो थौ मेन्छ कार्यस्थलमा एकअर्कालाई सहयोग गर्दै साई छुके सम्बन्ध राम्रो हुने गरी इरिया दियो काम गर्नुपर्छ। अनि तिनमा जाउँ, छे छाग भाजी आङ्खे भनेको चाहिँ पुनः काम नदोहोरिने गरी भनेको। छेले के जनाउँछ त? पुनः। छेले के जनाउँछ? पुनः भनेको। जस्तै छेवालेङ भनेर पढेको थियो कि थिएन? छेवालेङ भनेको त पुनः प्रयोग। छे भनेको पुनः, वालेङ भनेको के त प्रयोग। अनि छे छागा भनेको पुनः काम दोहोरिने भनेको के? छे छागा भाजी आङ्खे भनेको चाहिँ पुनः काम नदोहोरिने गरी, पुनः काम नगर्ने गरी भनेको है। पुनः काम नगर्ने गरी छागप थोमेनुल काम गर्ने ब्लु प्रिन्टलाई अथवा नक्सालाई है के गर्दै त? चेक जाँच गर्दै भन्नु पर्यो नि त। वागिन हामेन्छ चेक जाँच गर्दै अथवा कन्फर्म गर्दै फुपुमुल पार्ट्सलाई छोरी बाछी फिटिङ गर्नुहोस्। अनि साबुनमा जाउँ, मङ्की सुपेनरो मङ्की स्पेनरद्वारा डट डट फुपुमे पार्ट्सको खोजङ साङथेरुल भन्ने बुझ्नुहुन्छ? खोजङ सिकिँदा भनेको त त्यसलाई चाहिँ घुमाउने सञ्चालन गर्ने अवस्थालाई वागिने चेक जाँच गरे भन्छ है। मङ्की सुपेनरद्वारा डट डट पार्ट्सको खोजङ साङथेरुल भनेको चाहिँ त्यसलाई चाहिँ घुमाउने अथवा फिक्स गर्ने अवस्थालाई वागिने चेक जाँच गरे भन्छ। के गर्दै त? कस्दै भन्न मिल्यो नि त। छोइदालाई छोइमेन्छ हैन। मङ्की सुपेनरो छोमिन्छ मङ्की सुपेनरद्वारा कस्दै फुपुमे पार्ट्सको खोजङ साङथेरुल भनेको फिक्स गर्ने साङथेरुल अवस्थालाई वागिने चेक जाँच गरे भने पनि हुन्छ है। ल यो पनि बुझिन्छ हैन। अनि दुईमा जाउँ, फोगी वा काची उदाहरण सँगसँगै आलमाजुन गसुल मिल्ने कुरालाई एङ्गेल आगो जोडेर मुन्जाङ्गुल सूच्यो वाक्य लेख्नुहोस् भन्छ। अब जहाँ सुइटेबल छ त्यहीँ चाहिँ हामीले यसलाई अन्डरलाइन गर्ने हो है। हेरौँ न त। अनि यहाँ फोगी पनि हेरौँ एउटा होइन। जस्तै यहाँ हेर्नुहोस् त, फोगीमा दिएको छ नि आन्जन खेचुगल छिकिदा भनेको सुरक्षाको नियमलाई छिकिदा भनेको पालना गर्नु, सुरक्षाको नियमलाई पालना गर्नु होइन। अनि छागा बाधा भनेको छागा फादा भनेको फेरि काम गर्नु। अब यसलाई चाहिँ अगाडि मेन्स र उमेन्स लागेको छ, लास्टमा इन्डिङमा फेरि के गरेछ निर्देशन छिसी अनुसार गएर सेयो र उसियो लागेको छ, बुझ्नुभयो? अगाडि मेन्स र उमेन्स पछाडि सेयो र उसियो लाएर कम्प्लिट गरेको छ। अब यस्तै आधारमा हामीले अगाडि मेन्स लाउने उमेन्स लाउने पछाडि सेयो भवेल इन्डिङ भए सेयो, कन्सोनेन्ट इन्डिङ भए उसियो लाएर इन्डिङ गर्ने है। जस्तै हेरौँ त, आन्जन खेचिकुल छिकी मेन्छ, यसलाई छिकी मेन्छ गराएको गराएन। आन्जन खेचिकुल छिकिदालाई आन्जन खेचिकुल छिकी मेन्छ दा हटन बित्तिकै भवेल इन्डिङ भएको भएर मेन्छ लायो होइन। सुरक्षाको नियमलाई पालना गर्दै छागा बाधा काम गर्नुलाई काम गर्नुहोस् भन्दा के भने छागा हाँस्यो। अब सकिन्छ यस्तै गरेर, तर मिल्दै लाउनु पर्यो। फेरि अन्डरलाइन गर्दा सुरुमा के लाउने, एकअर्कामा मिल्ने खालको हुनु पर्यो है। पहिला अन्डरलाइन गरौँ अनि बल्ल। ल छाङ्गोरो छङ्नी आधा भनेको गोदाम व्यवस्थापन गर्नु, छङ्नी आधा भनेको व्यवस्थापन गर्नु। अब गोदाम व्यवस्थापन केसँग रिलेटेड छ त? छेगोरेल फाकादा स्टक चेक जाँच गर्नु। अब भन्दा के भन्ने त हामीले गोदाम व्यवस्थापन गर्दै स्टक चेक जाँच गर्नुहोस् भन्ने।
छाङ्गोरुल छङ्नी हामेन्स गोदाम व्यवस्थापन गर्दै स्टक चेक जाँच गर्नुहोस् भन्दा के भन्ने? छेगोरुल फाक हास्यो भन्ने है। आलुइच्यो। अनि अर्को छ दुईमा जाउँ। हिम छोजरुल हादा भनेको चाहिँ बल शक्ति मिलाएर गर्नु भनेको, छोजरादा भनेको मिलाउनु, हिम छोजरुल हादा भनेको बल शक्ति मिलाउनु भनेको, बल शक्ति मिलाएर गर्नु भनेको छ। अनि के गर्ने त? बल शक्ति मिलाएर के गर्नुपर्छ त? नथुरुल सहित नट कस्नु। अब हामीले के भन्ने त? हिम छोजरुल हामेन्स बल शक्ति मिलाएर हिम छोजरुल हादालाई हामेन्स बल शक्ति मिलाएर नथुरुल छोइसियो नट कस्नुहोस् भन्ने है। नथुरुल छोइसियो भन्ने, नट कस्नुहोस् भन्ने है। अनि साम्बारमा जाउँ। छागप थोमेनुल फोदा भनेको काम गर्ने ब्लु प्रिन्ट हेर्नु हैन। अनि के गर्नु त? छागप सुनसरुल वागिनादा कामको स्टेप चेक जाँच गर्नु, कामको क्रम चेक जाँच गर्नु। सुन्छ भनेको त स्टेप क्रम है। यसलाई पनि के गर्ने त? छागप थोमेनुल थोमेन्स छागप सुनसरुल के भन्ने त? यसरी हामीले कम्प्लिट गर्छौँ है। ल अब थेवाइलमा जाउँ हैन। अब यो थेवाइलमा यहाँ चित्र देखाएको छ नि, यो के होला? कुन रेन्ची हो? थोकु रेन्ची, थोकु लेन्ची भन्ने, लेन्ची टर्क रेन्ची हो के, टर्क रेन्ची भनेको जसलाई चाहिँ निश्चित खालको के लाउनुपर्छ? बल शक्ति लगाएर कस्नुपर्छ, नाइ भने के हुन्छ? टुटफुट हुने, भाँचिने हुन्छ है। ल अब यहाँ फान्जाङनिम र को को बीच कुराकानी हो त हैन? फान्जाङनिम र माधु बीच कुराकानी छ, हेरौँ न त। फान्जाङनिमले के भन्छ? छोरी बाल्ते फिटिङ गर्ने बेलामा सुल फुपुमागो प्रयोग गर्ने पाट पूर्जा र खोङ्गुनुन औजार चाहिँ छुनबी थैस्य तयार गर्नुभयो भन्छ। फिटिङ गर्ने बेलामा प्रयोग गर्ने पाट पूर्जा र औजारहरू तयार गर्नुभयो भनेर फान्जाङनिमले भन्छ। अनि माधुले भन्छन् ने फोल्तु आगो नथु हजुर बोल्ट र नट थोकु रेन्चुरुल टक रेन्चीलाई छुनबे नुवासय तयार गरेर राखे भन्छ। हजुर बोल्ट र नट र थोकु रेन्ची भनेको टर्क रेन्ची, टर्क रेन्चीलाई छुनबे नुवासय तयार गरेर राखे भन्छ। सबै कुरा उसले तयार गरेर राखेको रहेछ। के के राखे त तयार गरेर? बोल्ट नट अनि थोकु रेन्ची। यो बोल्ट नट कसलाई थोकु रेन्ची पनि तयार गरेर नुवासय भनेको नोथा भनेको राख्नु हैन। खुरीको अनि इगे ओनुल यो चाहिँ आज छोरीबाल खिगिए फिटिङ गर्नेवाला मेसिनको थोमेनिमिदा ब्लु प्रिन्ट हो, नक्सा हो भन्छ। अनि यो चाहिँ आज फिटिङ गर्नेवाला मेसिनको ब्लु प्रिन्ट हो, नक्सा हो भन्छ। थोमेन भनेको त ब्लु प्रिन्ट नक्सा। खुरन्दे तर फान्जाङनिम, तर फान्जाङनिम ज्यू यगी यहाँ रहेको थोको खाप्सी मोयो टर्क भ्यालु के हो भन्छ। तर यहाँ रहेको टर्क भ्यालु के हो भन्छ क्या। टर्क भ्यालु भनेको के त? कुन चाहिँ नट बोल्टमा कति बल शक्ति लाउने, कति चाहिँ त्यसमा चाहिँ बल शक्ति लगाएर त्यसलाई चाहिँ कस्ने खोल्ने गर्ने जुन विधि छ नि त्यसलाई नै के भनिन्छ त? थोकु खाप भन्छ क्या। बुझ्नुभयो? साइज अनुसार त्यस्तै चाहिँ निश्चित खालको बल शक्ति प्रयोग गर्नु नै के हो त? टर्क खाप भन्छ। ओके, ए थोकु खाप्स भन्छ। ओके, त्यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा के भने टर्क भ्यालु।
है। अनि फान्जाङनीले भन्छ बोल्थुरुल थोरिल्ते, बोल्टलाई थोरिल्ते भनेको घुमाउने बेलामा थुर खानुन, त्यसमा चाहिँ जाने लाग्ने हिमुल मारामिदा बललाई कुरा गरिन्छ भन्छ। बुझ्नुभयो? थोकु खाप्स भनेको के रहेछ त? बोल्टलाई घुमाउने बेलामा थुरा खाल भनेको त्यसमा चाहिँ जाने प्रवेश गर्ने, हिमुल मारायो, हिमुल मार्यो शक्तिलाई कुरा गरिन्छ भनिन्छ भन्छ। त्यसमा लाग्ने शक्तिलाई नै के भनिँदो रहेछ त? थोकु खाप्स भन्दो रहेछ क्या है। त्यसको साइज अनुसार, त्यसको आकार अनुसार, त्यसै अनुसारको निश्चित खालको बल शक्ति प्रयोग गर्नुपर्छ, नभए भने के हुन्छ त्यो टुटफुट हुन सक्छ। योगी यहाँ रहेको थोकु खाप्स धेरो टर्क भ्यालु अनुसार छोया बोल्थुगा कस्नेवाला बोल्टु फासुन थैजी आनायो फुट्दैन भन्छ। यहाँ रहेको टर्क भ्यालु अनुसार कस्यो भने बोल्ट फुट्दैन भन्छ के। यहाँ रहेको टर्क भ्यालु अनुसार, यहाँ जुन निश्चित मापदण्ड छ त्यो अनुसार कस्यो भने बोल्ट फासन थैजी आना भनेको बोल्ट फुट्दैन भनेको, बुझ्नुभयो? अनि मातुले भन्छ आ खुरेस थोकु रेन्चीगा इसया थैन्य हो भन्छ। त्यसैले टर्क रेन्ची चाहिँ हुनुपर्ने रहेछ भन्छ। अनि फान्जाङले भन्छ ने माजायो, हजुर सही हो भन्छ। थोकु रेन्चीको इसुमेन थक रेन्ची भयो भने थोकु खाप्सुल टर्कको भ्यालु मिरी पहिले नै सल्जङ एस भनेको के त कायम गरेर, पहिले नै सल्जङ आधा भनेको कायम गर्नु, पहिले नै निर्धारण गर्नु भनेको, पहिले नै निर्धारण गरेर भनेको, निर्धारण गरेर बोल्टोरो छोइल सुइसे बोल्टलाई कस्न सकिन्छ भन्छ। हजुर सही हो, यो टक रेन्ची भयो भने यो टर्क भ्यालुलाई पहिले नै निर्धारण गरेर बोल्ट कस्न सकिन्छ भन्छ। अनि माधुले भन्छ आ इजे इए सुमिदा, बल्ल अहिले बुझे भन्छ। इजे भनेको अब बल्ल बुझे भन्छ कि, अब बल्ल बुझे भन्छ। इ आधा भनेको बुझ्नु। खुरम त्यसो भए थोमेनुल फोमेन्छ, त्यसो भए चाहिँ ब्लु प्रिन्टलाई हेर्दै नक्सा हेर्दै थोको खाप्सुल टर्क भ्यालुलाई मन्ज पहिला वागिन आगे सुविधा चेक जाँच गर्नेछु भन्छ। अब त्यो के हुन्छ भन्दाखेरि यो जुन बोल्ट हुन्छ नि, बोल्ट भन्ने बुझ्नुहुन्छ नि, यसको टाउकोमा चाहिँ M10 लेखेछ भने त्यसको टर्क भ्यालु कतिको युज गर्नुपर्छ त 20 होइन, यसको साइज हुन्छ क्या, होइन, कति कुन साइजमा कति चाहिँ बल शक्ति प्रयोग गर्ने, धेरै बल शक्ति प्रयोग गर्यो भने के हुन्छ त फुट्छ, बुझ्नुभयो नि? यो कुरालाई ख्याल गर्नुपर्छ, यसलाई टर्क भ्यालु भन्छ, कोरियनमा भन्दा थोकु खाप भन्छ है। बुझ्नुभयो नि मैले भनेको? अब यसलाई सुन्ने होइन, ट्र्याक कति हो त 213।
조립할 때 쓸 부품하고 공구는 준비됐어요? 네. 볼트하고 너트, 토크렌치를 준비해 놓았습니다. 그리고 이게 오늘 조립할 기계의 도면입니다. 그런데 반장님, 여기 있는 토크 값이 뭐예요? 볼트를 돌릴 때 들어가는 힘을 말해요. 여기 있는 토크 값대로 조여야 볼트가 파손되지 않아요. 아, 그래서 토크렌치가 있어야 되네요. 네, 맞아요. 토크렌치가 있으면 토크 값을 미리 설정해서 볼트를 조일 수 있어요. 아, 이제 이해했습니다. 그럼 도면을 보면서 토크 값을 먼저 확인하겠습니다.
ओके, थेदाबे भए उत्तर दिनुहोस् भनेको छ। 1번 अनुल छोरिप छागाबे आज फिटिङ गर्ने काममा फिरुवान फुपुमवा आवश्यक पाट पूर्जा र खोङ्गुनुन मुवा यो औजार चाहिँ के हो भन्छ। आज फिटिङ गर्ने काममा आवश्यक पाट पूर्जा र औजार के हो भन्छ। आज फिटिङ गर्ने बेलामा चाहिने के हो त? के भन्ने त? बोल्तु आगो नथु थोकु रेन्ची यसरी भन्ने। अनुल छोरी छागबे आजको फिटिङको काममा फिरुवान आवश्यक पर्ने फुपुङवा खङ्गुनुन पाटपूजा र औजार चाहिँ के भन्ने? बोल्थु आगो नथु थोकु रेन्ची ए हो भनेर भन्ने। बुझ्नुभयो? दुईमा जाउँ। थोकु लेन्सीए खिनुङुन मोयो भन्छ। थोकु रेन्चीको फङ्सन कार्य के हो भन्छ। थोकु रेन्चीले के काम गर्ने गर्छ त? छोइदा फुल्दा हैन। थोकु रेन्ची खिनुङुन मोयो भन्छ। थोकु रेन्ची खिनुङुन के भने त? के भने त? बोल्थुरुल छैनुन हानुन ग खुरिगो फुल्नुन गयो भन्ने, बोल्टलाई चाहिँ कस्ने र खोल्ने हो भने पनि हुन्छ हैन। ओके ओके, अब यहाँ दिएको छ हैन, छेसी थेन फेनुल वालेङ आए थेवाए पोसे भनेको छ। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। थोमेनुल फोदा भनेको ब्लु प्रिन्ट हेर्नु हैन। खिगे फुपुमुल छोरी बाधा भनेको मेसिनको पार्ट पूर्जालाई फिटिङ गर्नु। सुफेना भनेको स्पेनर है। अनि यो वर्डलाई राखेर यहाँ गाना गाना गराएको छ हैन। हामीले नेक्स्ट टाइम रिप्लेस गर्छौँ अन्डरलाइन गरेको हाइलाइट गरेको भागलाई। अनि अर्को हेरौँ त, खिगेरुल फुने आधा भनेको मेसिन चाहिँ डिसएसेम्बल गर्नु, मेसिनलाई खोल्नु फुकाल्नु भनेको हैन। अनि खोजाङ वनिनुल छात्ता भनेको, खोजाङ भन्ने बुझ्नुहुन्छ बिग्रिने, वनिन भनेको कारण, बिग्रिने कारणलाई छात्ता भनेको खोज्नु। अनि युक्काक रेन्ची भन्ने बुझ्नुहुन्छ, यो चाहिँ हेक्सकी हैन, पढेको थियौ नि हो, युक्काक रेन्ची के ग आकारको रेन्ची हेक्सकी भने पनि हुन्छ। हेरौँ त गाले के हुन्छ, छिगो मुसुन छागाबुल आगो अहिले कुन काम गर्दै हुनुहुन्छ भन्छ। अनि नाले भन्छ थोमेनुल फोमेन्स, ब्लु प्रिन्टलाई हेर्दै खिगे फुफुमुल मेसिनको पार्ट पूर्जालाई छोरी बागो फिटिङ गर्दैछु भन्छ। यो वर्डलाई युज गरेको गरेन गर्यो नि त। अनि गाले भन्छ मुसुन खोङ्गुरो छागा बागो कुन औजारद्वारा काम गर्दै हुनुहुन्छ भन्छ। अनि के भन्छ उसले, यो यसलाई युज गर्छ सुपेनरो छागा बागो स्पेनरद्वारा अथवा पानाद्वारा काम गर्दै छु। हामीले अब तलको वर्डलाई राखेर गरौँ है। गाले भन्दा के भन्ने, छिगो मुसुन छागाबुल आगो अहिले कुन काम गर्दै हुनुहुन्छ। अनि नाले के भन्ने, खिगुरुल फुने हामेन्छ, मेसिनलाई डिसएसेम्बल गर्दै के भन्ने त, खोजाङ वनिनुल छातको इसयो मेसिन के भन्ने भन्दाखेरि खिगेरुल फुने हामेन्छ, मेसिनलाई डिसएसेम्बल गर्दै खोजाङ वनिनुल छातको इसयो है, बिग्रेको कारण खोज्दैछु भनेर भन्ने हैन। अनि गाले के भन्ने, यसलाई सेम भन्ने, मुसुन खोङ्गुरो छागा बागुसे कुन औजारद्वारा काम गर्दै हुनुहुन्छ। अनि यो वर्डलाई राख्ने युक्काक रेन्ची, त्यो हेक्सकी अथवा ग आकारको हेक्सकीद्वारा काम गर्दैछु भन्ने हैन। त्यसलाई के भन्ने, युक्काक रेन्ची र छागा भएको इसयो। सकिन्छ हैन, यसलाई पनि घर गएर लेख्नु होला। अब फारुममा जाउँ। यहाँ फारुममा दिएको छ फाचिम बस नज रब थुए गद बस ज गा एङ्गेल थैनुन खेङ्गो खेप छाम जुङ आपे खनमाङ फारुम आगो गद बस ज नुन थुइन सोरिरो फारुम हान्दा भन्छ। अब यहाँ हेरौँ त, खापचिदा भन्छ, खापचिदा है, यसलाई चाहिँ खाप ससँग ज जोडिँदा के हुन्छ, च है, खापचिदा। खापचिदा भनेको के होला, खाप भनेको त मूल्य हैन। अनि आन्चा, आन्चा भनेको आन्ताबाट आयो बस्नु। अनि अङ्को, अङ्को भनेको के होला, अङ्को राख्नु भनेको पनि हुन्छ अङ्को हैन। अनि नल्ता, नल्ता भनेको फराकिलो, फराकिलो हुनु। अनि यदल गे भनेर पढ्ने त अब नपढ्ने, यदल के भन्ने, यदल के भनेको त आठवटा, गे भनेको वटा हामीले पढेको थियौँ नि त हैन? सकिन्छ नि। 214।
1. 값지다. 앉자. 얹고. 2. 넓다. 8개.